नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। लोअर इच्छे नेपाल गाउँमा सम्पन्न भइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञको आज गरियो समापन। महापुराणको माध्यमद्वारा समाजमा छुवाछुत प्रथा कम हुन सकेको आयोजक समितिको दावी। अनि हिजोबाट आरम्भ भएको हर्बल संस्कृति उत्सवको आज दोस्रो दिन सफलतापूर्वक सम्पन्न। कृषि विकासको निमित्त सिक्किम अनि दार्जिलिङ मिलेर कार्य गर्नुपर्ने सिक्किम कृषि मन्त्री सोमनाथ पौडेलको भनाई। लोअर इच्छे नेपाल गाउँमा सम्पन्न भइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञको आज समापन भएको छ भने महापुराणको माध्यमद्वारा समाजमा छुवाछुत प्रथा कम हुन सकेको आयोजक समितिले दावी गरेको छ। विश्व हिन्दू परिषद कालेबुङ तथा जलकन्या देवीस्थान इच्छे पुराण समितिको आयोजनामा लोअर इच्छे नेपाल गाउँमा गत 7 अप्रेलबाट आरम्भ भएको श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञको विविध कार्यक्रम सहित आज समापन गरिएको छ। महापुराणमा प्रमुख कथाव्यासका रूपमा छत्तीसगढबाट आचार्य श्रीकान्त मणि त्रिपाठी उपस्थित रहेका थिए। यसरी महापुराणको माध्यमद्वारा समाजमा भएको छुवाछुत प्रथा कम हुन सकेको आयोजक समिति पक्षबाट शिशिर शर्माले दावी गरेका छन्। यसका साथै सांसारिक तनाव, अव्यवस्थित मानव जीवनलाई सुव्यवस्थित बनाउन हेतु सनातन धर्मको परिचायक पितृ उद्धार आदि उद्देश्यले क्षेत्रमा महापुराण सम्पन्न गरिएको बताइएको छ। महापुराणमा प्रत्येक दिन सर्वधर्मका प्रतिनिधिहरू, विश्व हिन्दू परिषद अलिपुर जिल्ला संगठनका सचिव प्रदीप थापा, विश्व हिन्दू परिषद उत्तर बंगाल सिक्किम प्रान्तका प्रतिनिधि गौतम सरकार, आरएसएस प्रमुख प्रचारक तथा संगठन मन्त्री आदित्य चरण दत्त, साई समिति कालेबुङबाट विवेक केशर पाण्डे, मंगलधाम प्रतिनिधि, आरएसएस दार्जिलिङबाट समीर घोष लगायत मानव सेवा समितिका प्रतिनिधिहरूले प्रत्येक दिन क्रमैले प्रवचन दिएका थिए। यसरी आज महापुराणको अन्तिम दिन प्रमुख अतिथिका रूपमा गुरुजी रविचरण पराजुली उपस्थित रहेका थिए भने अतिथिहरूमा एनके कुमाई, साई समितिबाट शान्तिराज शर्मा, सचिदानन्द जगानीबाट त्रिलोक सुब्बा, मानव उत्थान सेवा समितिबाट गणेश खतिवड़ा आदि विशेष रूपले उपस्थित रहेका थिए। यसरी नै आज महापुराणमा हवन पनि सम्पन्न भएको थियो भने लामाहरूद्वारा वाङ साथै गुरुजीहरूबाट दान पुण्य आशीर्वाद आदि पनि सम्पन्न भएको थियो। कार्यक्रममा व्यापक रूपमा भक्तहरूको उपस्थिति रहेको थियो। कृषक कल्याण संगठनको आयोजना अनि भारत सरकार आयुष मन्त्रालयको प्रायोजनामा भइरहेको हर्बल संस्कृति उत्सवको आज दोस्रो दिन सफलतापूर्वक सम्पन्न भएको छ।
कृषक कल्याण संगठनको आयोजना अनि भारत सरकार आयुष मन्त्रालयको प्रायोजनामा हिजोबाट आरम्भ भएको हर्बल संस्कृति उत्सवको आज दोस्रो दिन सफलतापूर्वक सम्पन्न भएको छ। कालेबुङ रामकृष्ण रंगमञ्चमा सम्पन्न उक्त उत्सवमा छिमेकी राज्य सिक्किमका कृषि मन्त्री सोमनाथ पौडेलको विशेष उपस्थिति रहेको थियो भने अन्य अतिथिहरूमा काठ सिद्धेश्वर स्वामीजी, दवालमु लामा आदि रहेका थिए। आजको उत्सवमा कालेबुङ क्षेत्र लगायत सिक्किम, मिरिक, दार्जिलिङ आदि क्षेत्रका कृषकहरूलाई मौरी पालन, जलवायु परिवर्तनले कृषि उत्पादनमा पार्ने प्रभावको रोकथाम, उच्च स्तरीय हर्बल खेती आदिमाथि वैद्य चिकित्सकहरूले डेमोन्स्ट्रेसन मार्फत तालिम दिएका थिए। कार्यक्रममा आयोजक पक्षले कृषि मन्त्री सोमनाथ पौडेललाई सम्मान जनाएको थियो। यसका साथै कालेबुङको नौमती बाजा टोलीलाई पनि मन्त्री सोमनाथ पौडेलको बाहुलीबाट प्रशस्ति पत्र प्रदान गरी सम्मान जनाएको थियो। समाजबाट लोप हुँदै गएको नौमती बाजालाई संरक्षण गर्न वाद्य वादकको पनि उत्थान गर्नुपर्ने संगठनका मूल सचिव विष्णु छेत्रीले कार्यक्रममा जनाएका थिए। यस टोलीलाई पञ्जीकरण गराउन कृषक कल्याण संगठनले सहयोग पुर्याउने भएको छ। आज सम्पन्न हर्बल संस्कृति उत्सवलाई मन्त्री सोमनाथ पौडेलले सम्बोधन गरेका थिए। कार्यक्रममा दार्जिलिङ बिजनबारीका कलाकारहरूले नृत्य पनि प्रस्तुत गरेका थिए।
आज सम्पन्न दोस्रो दिनको उत्सवमा कालेबुङ लगायत विभिन्न क्षेत्रबाट आएका कृषकहरूको व्यापक उपस्थिति रहेको थियो।
यसरी नै कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सिक्किमका कृषि मन्त्री सोमनाथ पौडेलले कृषि विकासको निमित्त दार्जिलिङ अनि सिक्किम मिलेर काम गर्नुपर्ने बताएका छन्।
ठाउँ कालिम्पोङ लगायत यो एरियामा पनि हामी जैविक तरिकाले खेती गर्दै गयौँ भने मिलेर हामी काम गर्ने, हाम्रो जो अनुभव छ, हामीसँग जो ज्ञान छ, हामीले प्रोसेसमा कति कुराहरू सिक्यौँ, काम गर्दै जाँदा सिक्ने कुराहरू हुन्छ र यसरी सिक्किम जैविक क्षेत्रमा अगाडि बढिरहेछ। अनि हामी पनि चाहन्छौँ यहाँहरूले पनि जैविक तरिकाले खेती गर्दाखेरि चाहिँ त्यसमा धेरै फाइदा हुनसक्छ, तर बिस्तारै एकैचोटि यो ओभरनाइट हुन सक्दैन। अनि बिस्तारै बिस्तारै हामी गयौँ भनेदेखि हामी पहाडमा यो सम्भव छ। विभिन्न क्षेत्रमा हामीले मिलेर काम गऱ्यौँ भनेदेखि धेरै कुरा हामी धेरै तरक्की गर्न सक्छौँ। हाम्रोमा त्यो पोटेन्सियल छ। अनि त्यसलाई हामीले अगाडि लिएर जानुको लागि हाम्रो विशेष युवा भाइ बहिनीहरू हुनुहुन्छ, अब उहाँहरूलाई अलिकति एट्र्याक्टिभ बनाउन यो खेती पनि त्यो दिशामा हामीले काम गर्नुपर्छ। यो यङ्गर जेनेरेसनले एउटा पेसाको रूपमा यो खेतीलाई लियो भनेदेखि चाहिँ हामीले व्यवसायलाई प्रोफेसनल पाराले काम गऱ्यौँ भने, कमर्सियल पाराले काम गऱ्यौँ भने, विभिन्न ठाउँलाई क्लस्टर एप्रोच लिएर हामीले काम गऱ्यौँ भने, उत्पादन गऱ्यौँ भने यसको डिमान्ड बहुत छ। पहाडमा उब्जाएको चिजको तल मधेसमा धेरै यसको उचित मूल्यहरू पनि पाइन्छ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।